चाहिँ साथीहरू बिमारीको छेउमा आइपुगिसकेको छु। नमस्ते बाबु, के छ हालखबर?
नमस्ते, ठिकै छ अहिले।
ठिकै छ। तिमी होइन त बिमारी?
हजुर हो।
कति वर्ष पुग्यौ?
म 17 वर्ष।
नाम के हो?
युकेश राई।
युपेश राई।
हजुर।
दाइ नमस्ते।
नमस्ते।
हजुर चाहिँ बुवा होइन त?
हजुर हो।
अनि हजुरको कति भाइ छोरा?
अब अहिले यही एक भाइ हो। अब तपाईँ हजुर हजुर, छोरी दुईवटा।
कान्छो भाइ एकजना यो छोरा, छोरी कतिवटा? छोरी दुई।
हजुर।
ए अनि बाबुलाई चाहिँ के के रोग लागेको भनेर चाहिँ साबित भएको?
अब बनमेरो रोग लागेको।
बनमेरो भनेर साबित भइसक्यो?
हजुर, भइसकेको। यसको ब्लड उत्पादन नहुने, त्यो बनमेरो भनेको चाहिँ हड्डीभित्रको त्यो जुन मसी भन्ने सुकिसकेपछि चाहिँ ब्लड उत्पादन नहुने, अनि ब्लड उत्पादन नभएपछि पहिलाको हेरी अलिकति केही सन्चो भएको। पहिला त तपाईँको जहाँ पाए त्यहीँ ढल्ने, मुटु कामेपछि अनि यस्तो आँखा।
कति महिना भयो अहिले उसलाई बिमार लागेको चाहिँ?
अब हामीलाई थाहा भएको चाहिँ, हामी घरको मान्छेलाई थाहा भएको चाहिँ यो भदौको 9 गते थाहा भयो।
ए
अब बिमारी चाहिँ त्योभन्दा अगाडि नै रहेछ भनौँ न। अब तपाईँको यहाँ सिम्टम पहिला अब हामी गाउँघरमा त्यही हो, पहाडको ठाउँमा अब काम गर्दा गर्दै यसलाई ज्वरो आयो, मकै ढोड गर्दा गर्दै ज्वरो आइसकेपछि अब घरमा अब यसो अमिलो पिरो खाएछ, अनि टाइफाइड भयो।
सिम्टम चाहिँ के थियो?
टाइफाइड भइसकेपछि चेकअप गर्दाखेरिमा चाहिँ तपाईँको जम्मा मान्छेको ज्यानमा चाहिँ लगभग 14 देखि 16 हजार पोइन्ट ब्लड हुनुपर्ने, उसको चाहिँ चेकअप गर्दा 2000 मात्रै रहेछ। अनि ब्लड नभएको कारणले जहाँ पाए त्यहीँ ढल्ने, मुटु काम्ने, अनि तपाईँ बेहोस हुने। बेहोस भइसकेपछि अनि मैले धेरै ठाउँ घुमाएँ, अनि धेरै ठाउँ घुमाउँदा पनि नभइसकेपछि अन्तिममा यहाँ सिभिल हस्पिटलमा ल्याएर चाहिँ अब अहिले उपचार छ। अब अहिले तपाईँको अब
अब बनमेरा दिने सम्भव छ त दाइ?
बनमेरो अब के गर्नु, अब अरूको नमिल्ने नहुने, अब मैले दिनुपर्ने, अब सम्भव भए पनि नभए पनि अब के गर्नु, दिनु म चाहिँ दिने भएको छु।
हजुर दिने भयो तपाईँले। अनि दिनुलाई चाहिँ कति खर्च लाग्छ भनेको छ?
दिनको लागि त तपाईँको अब त्यो औषधिहरूको कुरो छैन। अब त्यही हो, अस्ति हामीले सोधिसकेको, त्यही अब 20-25 लाख भन्दा घटीमा हुँदैन।
20 लाखदेखि 25 लाख
हजुर, अब त्यो उहाँहरूको चाहिँ त्यो चार्ज खर्च हो। अब त्यहाँदेखि त्यो ब्लड ल्याउने औषधि मूलहरू अब त्यो
भनेपछि तपाईँ 30 लाखमा तयारी हुनु पऱ्यो होइन त? त्यति बेला
30 लाखले नभ्याउने रहेछ। अब यहाँ अरूको हेर्दाखेरिमा कोहीको अब 2 करोड पनि गएको छ, करोड पनि गएको छ। अब तपाईँको हामीले तपाईँको मेरो विचारमा चाहिँ अब कम्तीमा पनि मैले 50 लाख पैसा चाहिँ ठिक पार्नुपर्ने रहेछ। 2 महिनासम्म 3 महिनासम्म चाहिँ उसलाई यहाँ हस्पिटल राख्नुपर्ने। अब म पनि तपाईँको बनमेरो निकाल्दाखेरि अब हप्ता 10 दिन त अब थलो पर्नुपर्ने, बेडमा बस्नुपर्ने, अब समस्याहरू धेरै छन्।
आफू पनि थलो पर्नु पऱ्यो। क्या यहीँ नै बनमेरो हाल्नुलाई सम्भव छ रे?
अब उहाँहरूले त्योभन्दा अगाडि पनि यहाँ ट्रान्सप्लान्ट गर्नुभएको छ अरे।
ए अरूहरूलाई पनि सक्सेस भएर गइसक्नु भयो।
हजुर हजुर, अब भइसक्यो। अब मैले अब मेरो अन्त लाने क्षमता पनि छैन हेर्नुहोस्। अब यहाँमा मेरो ओखलढुङ्गा हो, दुर्गम ठाउँ पर्छ।
दाइ हजुरको घर चाहिँ कहाँ हो त? ओखलढुङ्गा हो।
अब त्यही हो, म कृषक हो, कृषि काम गर्छु। अब आय स्रोत केही छैन। अब तपाईँको भयो यहाँ त अब तपाईँको हामी धेरै जसो हस्पिटलै छौँ।
कहाँ बस्नु भएको छ यहाँ चाहिँ?
अब कोठा आफ्नो मान्छेकोमा बेला बेलामा जान्छौँ, त्यही पनि अब तपाईँको 2 दिन 3 दिन त हस्पिटलमै हप्तामा बित्छ।
कोठा लिनु भएको छ कि आफ्नो मान्छेको?
अनि तपाईँको हिजो पनि हाम्रो डिस्चार्ज भएको थियो, अलिकति अब लगेर फेरि बेथा बल्झिहाल्ने भएको हुँदा अनि मैले यहीँ राख्नलाई अनुरोध गरेँ। उहाँहरूले अब अघि पनि भन्नुभएको छ, अब पर्सि चाहिँ भोलि या पर्सि चाहिँ म
पर्सि चाहिँ पठाइदिन्छ भन्नुभएको छ। अनि फलोअपमा आउनुपर्ने होला होइन त?
फलोअपमा आउनुपर्ने। अब आउँदा पनि तपाईँको त्यही हो, खर्च त्यत्तिकै लाग्ने। अनि अर्को कुरा यो रोगले भेटिसकेपछि चाहिँ तपाईँको मान्छे पहेँलो हुने, सुक्ने, खाना नरुच्ने, उल्टी हुने समस्या त्यस्तो रहेछ। अब खै अब
अनि दाइले कतै अपिल गर्नुभएको छ अनि उठेको चाहिँ छैन पैसाहरू? अनि
पैसा चाहिँ यस्तो छ हेर्नुहोस्, अब योभन्दा अगाडि पनि साथीहरूले दुईवटा मिडियासँग चाहिँ अनुरोध गर्नुभयो। अब त्यो मिडियाहरूले अब धेरै दिन भएको छैन, त्यस्तै 7-8 दिन भएको छ। एउटा हिजोको हो। अहिलेसम्म मिडियाको तर्फबाट चाहिँ मैले पैसा हजुर हिजो पनि, तर यहाँ गुड टिभी भन्ने मिडियामा उहाँ अब त्यो चाहिँ अब त्यो अहिले नै आउने कुरो पनि होइन।
हिजो नै आउनुभएको थियो मिडिया?
म उहाँको आफ्नै अफिसको कर्मचारीले उसलाई चाहिँ 5,000 दिनुभएको, त्योभन्दा अरू अझै अब बेला पनि भएको छैन। अनि अर्को मिडिया चाहिँ भाइहरूले ल्याउनु भएको थियो, त्यताबाट अब अहिलेसम्म अब त्यो सहयोगहरू आएको छैन।
आएको छैन अहिले
अहिले त जति तति उहाँले नै, उहाँ मेरो ज्वाइँ हुनुहुन्छ, घर घर घुमेर साथीहरूसँग घुमेर ल्याउनुहुन्छ, त्यसैले उपचार गर्ने, त्यसैले ब्लड किन्ने।
उहाँले? ए
अब यहाँ अहिले पनि अब भोलि पर्सि डिस्चार्ज हुन्छ। अब उहाँ पहिला अस्ति त्यो आइसियूको पनि मैले तिरेको छैन, तपाईँको 25,400 भयो भन्नुहुन्थ्यो, 10,000 दिएछ, 15,000 बाँकी छ। औषधिमा बिहान मैले तल गएर सोधेको तपाईँको 35,000 भइसकेको छ। अब यताको फेरिमा यो तपाईँको यो उसको लागि उ गर्नको लागि निकाल्दाखेरिमा त्यो फेरि नै 60-70 हजार पैसा चाहियो। अनि त्यही भएर पैसाको कारणले पनि हामी अलिकति डिस्चार्ज हुन नसकेको। अब के गर्नु, यस्तै
यहाँ पनि त पैसा तिर्नु पऱ्यो होइन, अब के गर्ने, अब एउटा घरमा बिमारी भएपछि।
पऱ्यो अब त्यत्तिकै। अब फेरिमा तपाईँको औषधि एकदम महँगो महँगो। तपाईँको यो औषधि चाहिँ मैले पहिला किन्दाखेरिमा तपाईँको यो पछि यो सेकेन्ड डोजको हो, यो औषधि किन्दाखेरिमा पहिला तपाईँको 17,600, यतिलाई हेर्नुहोस्। अनि यति मात्रै हुन्छ, यति मात्रै हुन्छ।
ए कति प्याकेट थियो यसमा? त्यति मात्रै एकै? कस्तो महँगो औषधि खुवाउनुपर्छ हेर्नुहोस् त, स्वास्थ्यको लागि कति महँगो छ।
ए अब हेर्नुहोस्, अनि यो 3वटा आजलाई भयो, 3वटा भोलिलाई भयो, 3वटा पर्सिलाई भयो। अनि फेरि पहिला पहिला चाहिँ मैले 4-5 चोटि खुवाएँ, अनि अर्को 17,000 फेरि चाहियो, 3 दिन पछाडि 17,000 चाहियो। अहिले चाहिँ भनेको
एउटालाई पो यति, फेरि अरू पनि कति होइन।
अरू तपाईँको कम्तीमा पनि 13-14 थरीको चाहिँ औषधि खुवाउनुपर्छ तपाईँको। अनि यो चाहिँ अनि तपाईँको सेकेन्ड डोजमा झरेर अहिले पहिला 500 एमजीको थियो, अहिले 100 एमजीको, अहिले यो चाहिँ तपाईँको 4400 पर्छ। पहिला चाहिँ मैले 5 प्याकेटसम्म 17,500मा खुवाएको। अनि त्यसरी अब मैले त्यो तपाईँको 20-30 हजार पैसा ल्याएको त केही कामै न।
कता हो कता बाल बाल पानी हाले जस्तो।
अनि त्यस्तो भएर समाज।
साथी हो, नमस्कार सबैजनालाई फेरि पनि। अनि म पनि केही सहयोगको अपिल गर्न चाहन्छु। आउनु त दुईजनाले भिडियो बनाएर लैसक्नु भएको छ अरे, कति पैसा उठ्ने हो के हो अब त्यो त पछि नै थाहा हुन्छ। र थोरै पैसाले उपचार हुने खालको बिमार चाहिँ होइन। अब हुन सक्नेले त अब इन्डियै जानुपर्ने खालको हो, अब नसक्नेले जे भए नि हाम्रो नेपालमै उपचार हुन्छ र ट्रान्सप्लान्ट हुन्छ भनेदेखि किन अर्काको देशमा जानु, आफ्नै देशमा उपचार गरेको राम्रो हो, सस्तो पनि पर्छ होइन। हजुरहरूलाई पनि यदि सहयोग गर्नु मन छ भनेदेखि सहयोग गरिदिनु होला। यदि सहयोग गर्न सक्नुहुन्छ भनेदेखि मनभन्दा नि सहयोग गर्न सक्नुहुन्छ भनेदेखि गरिदिनु होला। जति सक्छ 1000, 500, 200, 300 गरेर सबैजनाले सङ्कलन गरेर चाहिँ एउटा यो बाबुको ज्यान बचाउनेतिर हामी लागौँ होइन। यदि सक्नुहुन्न भनेदेखि भिडियो सेयर गरेर मनकारी साथीभाइहरूकोमा, दाजुभाइ दिदीबहिनीहरूकोमा पुर्याइदिनु हुन अनुरोध गर्न चाहन्छु। र मैले पनि केही सहयोग लिएर आएको छु उहाँको लागि। अहिले म उहाँलाई सहयोग दिन चाहन्छु। दाजु यो चाहिँ मेरो तर्फबाट है, 1 2 3 4 5 6 7, ए 7,000 पनि छ, 8 9 10, 10,000 चाहिँ मेरो तर्फबाट हजुरलाई है, लिनुहोस् त। अनि एकजना चाहिँ 1 2 3 4 5 6 7,000 चाहिँ चाबेल स्तूपाको पुजारी आनी हुनुहुन्छ। आनी सनमले चाहिँ जसले आपत पर्छ त्यसलाई दिनुहोला भनेर मलाई केही रकम दिइराख्नु भएको थियो। यो चाहिँ आज मैले बाबुलाई आपत परेको देखेर मैले यहाँ बाबुलाई बुझाएको छु भनेदेखि अर्को चाहिँ यो बेल्जियमबाट नाम नभनिदिनु भनेर चाहिँ पठाउनु भएको थियो। उहाँले चाहिँ अब जसलाई अप्ठ्यारो पर्छ त्यसलाई दिनु, अझै पनि बच्चा पढाउनेतिर पो दिने हो कि भन्दै थियो होइन, बच्चा पढाइदिने हो कि पनि भन्दै थियो। अब अहिले त बच्चा पढाउनुको लागि अब ठाउँ ठाउँमा गुम्बाहरू छ, संस्थाहरू छ, उहाँहरूले पढाउनु हुँदो रहेछ। र आवश्यकता मैले यहीँ बाबुलाई देखेँ, 1 2 3 4 5 6 7 8 9 10,000 उहाँको तर्फबाट पनि हजुरलाई बुझाउँछु। कुल गरेर हजुरलाई कति आयो, 27,000 रुपियाँ चाहिँ हाम्रो तर्फबाट आयो। साथीहरू हजुरहरूले पनि जति सक्छ त्यति चाहिँ एकदम नै सहयोग गरिदिनु होला भनेर चाहिँ म फेरि पनि अनुरोध गर्न चाहन्छु तपाईँहरू माथि सबैजनालाई है त। किनभनेदेखि एउटा धर्म भनेको नै यही नै हो कि मन मन्दिरमा गएर हामी तीर्थ गएर होइन, वेस्टेज पैसाहरू खेरा फ्यालेर हामी मनोरञ्जन गर्नु गएर कति पैसाहरू सक्छौँ होइन। एउटा होटलमा खानु बसे पनि हामी 4-5 हजार रुपियाँ खाइदिन्छौँ, आफ्नो परिवार फ्यामिलीसँग भने एक दिनको एक छाक काटेर भए पनि यहाँ बाबुलाई सहयोग गरिदिनु होला भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। दाजु साँच्ची हजुरले पनि भन्नु न, अपिल गर्नु न, यता भन्नु
अब सम्पूर्ण देश विदेशमा रहनुहुने जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, मेरो अब छोराको अवस्था देखिहाल्नुभयो। एकजना रोगीको लागि जतिले सहयोग दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। विशेष गरी त दिदीलाई पनि धन्यवाद। यति अपरिचित हामी देखादेख पनि थिएनौँ, तर तपाईँको मन भगवान रूपी मन रहेछ, सहयोग गर्नुभयो, तपाईँलाई पनि विशेष धन्यवाद। र जति पनि यो भिडियोलाई हेर्नुहुने दर्शकहरू हुनुहुन्छ, तपाईँहरूको लागि म के भन्छु भनेदेखिमा, मेरो छोरा होइन, मेरो सबै यो समाजकै छोरा, देशकै छोरा, सबै तपाईँहरूको हातमा मैले जिम्मा दिएको छु। बचाउनुपर्छ या सहयोग अझै गर्नुपर्छ भन्ने कुरा तपाईँहरूले बुझिसक्नु भएको छ। म के भन्छु भनेदेखिमा छोरा बचाइदिनु होला। यदि छोरा बच्यो भनेदेखिमा परिवारमा हाम्रो सिठो पिठो जसोतसो मिलेर खाने अवसर खुसी मिल्नेछ।
उहाँको एउटै मात्रै सन्तान रहेछ साथीहरू, कति 17 वर्षको भनेको होइन, 17 वर्षको बाबु एउटा मात्रै छोरा रहेछन्, जसरी पनि हामीले बचाउनुपर्छ भन्ने कुरा हो मेरो पनि।
हजुर हजुर हजुर, बचाइदिएर मलाई उज्यालो जीवन, छोरालाई पनि उज्यालो जीवन दिनुहोला। हामी आँसुको पोखरीमा, आँसुको भेलमा डुब्न फेरि नपरोस्, किनकि तपाईँहरूकै हातमा छ, तपाईँहरूकै भरोसा छ। जहाँ हुनुहुन्छ जस्तो सुकै अवस्थामा भए पनि यो मेरो छोरालाई चाहिँ सहयोग गरिदिनु होला भन्दै तपाईँहरूलाई मेरो फोन नम्बर 9810703762, डाइरेक्ट मलाई
हजुरको फोन नम्बर एकचोटि दिइदिनु न साँच्ची नै, डाइरेक्ट कल गर्नु होला। उहाँको अब इमो वाट्सएप के छ त्यसमा गरेर चाहिँ उहाँसँग डाइरेक्ट कन्ट्याक्ट गरेर डाइरेक्ट उहाँलाई केही रकम सहयोग गर्नुभए पनि हुन्छ। र यदि मेरो पनि नम्बर चाहियो भने तपाईँहरूलाई 9841211976, 9841211976मा कन्ट्याक्ट गर्नुहोला। दाइको पनि बिस्तारले एकचोटि नम्बर भनिदिनु त।
9810703762 गरिदियो।
ल, यसमा कन्ट्याक्ट गरिदिनु होला। उहाँले चाहिँ अब जीवन बचाउनु पऱ्यो भनेर हार गुहार धेरैजनालाई गरिराख्नु भएको छ, सुनिसक्नुभयो। अहिले कतिजना मान्छेहरू पनि आउनुभएछ होइन। अर्को कुरा पनि गर्न चाहन्छु है साथीहरू, हाम्रो श्रम संस्कृति साथीहरूलाई, श्रम संस्कृति पार्टीको साथीहरूलाई, हाम्रो श्रमदानको साथीहरूलाई पनि उहाँ बाबुलाई सहयोग गरिदिनु भन्न चाहन्छु है त। जति जति सक्छ तपाईँहरूबाट पनि 1500, 2500 जति पनि सक्छ नि, 2000 2500 जति सक्छ त्यति चाहिँ एकमुष्ट रकम सबैजनाले उठाएर चाहिँ उहाँलाई सहयोग गरिदिनु होला भनेर चाहिँ फेरि पनि अनुरोध गर्न चाहन्छु तपाईँहरूमाथि पनि है त। हाम्रो श्रम संस्कृति पार्टी, जय माटो जय श्रमदान भन्न चाहन्छु है त। धन्यवाद भिडियो हेरिदिनु भएकोमा।
धन्यवाद। हस्।
हस्, टुक्रा टुक्रा गरेर हालिदिनु पऱ्यो।
ल मिलाएर हालौँ न।